सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, यो टिकटकको दुनियाँ पनि बडो अचम्मको छ होइन? यो टिकटकबाट उदाएको मान्छेहरू कतिपय तपाईँको टिकटकदेखि चाहिँ सांसदसम्म पनि बन्ने चाहिँ एउटा चटारोमा धेरैजना चुनाव लड्न पनि देखियो होइन? कतिजना त अब सांसदै बनिसक्नु भएको छ। रासोपाबाट एकजना चाहिँ टिकटकर नै सांसदको लागि लड्नु भएको थियो, धन्नै उहाँ सांसद भइसक्नु भएको थियो। र यो विचित्रको संसारलाई तपाईँले एकदमै राम्रोसँग बुझ्नु भएको छ, धेरैबाट सुनेको छु। यो टिकटकको दुनियाँलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? तपाईँ आफै पनि यसमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ।
यो टिकटक एउटा समुद्र हो। टिकटक मल्टिपर्पज छ। खास गरी भन्ने भने अहिलेको व्यावसायिक दुनियाँ यसले धेरै हदसम्म धानेको छ। नेपालमा त सबभन्दा लोकप्रिय एप्स भनेकै टिकटक हो। सबभन्दा बढी युजर्स नै टिकटकका छन्।
एकदम हो।
टिकटकमा नसमेटिएको नागरिक नागरिक हो र भनेर भन्ने अवस्था आइसक्यो। टिकटकले हरेकलाई चिनेको छ। अब अहिले एकछिनपछि टिकटकमा भुलिनेहरूको कहानी भनौँला।
एकदम हो।
गृहिणीहरू खाना डढेको थाहा हुँदैन, टिकटक बनाइरहेको हुन्छन्।
एकदम।
टिकटक बनाउने सोखले कैयौँजनाले ज्यान गुमाए। टिकटकबाट उदाएका अनि सेल्फी खिच्दा, टिकटक खिच्दा धेरै मान्छे मरेका छन् नि त।
ज्यान गुमाएको पनि छ है। ए हो हो,
एडभेन्चर यात्राहरू गर्छन् अनि अप्ठ्यारो ठाउँमा बसेर टिकटक खिच्छन्।
एकदम।
तपाईँलाई मैले भनिदिइहालौँ, एउटा हर्क साम्पाङजीले चाहिँ टिकटक गिफ्टको आश गर्नु भएको छैन।
ए अँ
हो, श्रम संस्कृति पार्टीका अध्यक्ष र अहिले हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश तथा विकास समृद्धिको लागि खटिने हर्क साम्पाङजी पनि लाइभमा आउनु भएको छ, आउनु भएको छ।
हजुर हो। ए लाइभमा चाहिँ आउनु भएको छ।
उहाँलाई गिफ्ट पनि आएको छ।
ओके।
अझ अब गेम चाहिँ उहाँले खेल्नु भएको छैन मेरो विचारमा। अब
ए साँच्ची उहाँले त आएको पैसा पनि निकाल्नु भएको छैन भन्ने पनि सुनेको थिएँ।
विथड्र गर्नु भएको छैन, त्यहाँबाट निकाल्नु भएको छैन भन्ने मैले सुने। तर जे होस्, उहाँ बाहेक मेरो सम्झना रहेसम्म बालेन शाहजी पनि टिकटक लाइभमा आउनु भएको छ, आउनु भएको छ।
हजुर हो, हो मैले पनि देखाएको छु।
देशको प्रधानमन्त्रीकै टिकटक लाइभ छ भन्ने बित्तिकै अब हाम्रो ज्वाला सङ्ग्रौला बहिनी त टिकटकमा मसँग जोडिएर खुब गेम खेल्नुहुन्थ्यो है।
ए हजुर
अब अहिले अजय श्रेष्ठ
ए अहिले माननीय भइसकेपछि पनि?
होइन, अहिले त अब खै अहिले चाहिँ आएको छन् कि छैनन् थाहा छैन। यो हुनुभन्दा अगाडि टिकटकमा आएर मसँगै गेम जोडिएर खेल्नुहुन्थ्यो।
ए पहिला। ए हजुर
अनि अजय श्रेष्ठ त अब ऊ हाम्रो हेमन्त सेडाईले बडो रमाइलो भाषामा टिकटकबाट अब फुल माग्दै थिए, एकैचोटि टिकट पो पाएछन् भनेर रमाइलो पनि गर्दै थिए।
ए हजुर
ट्याप ट्याप भन्दै थिए, एकैचोटि टिकट पो पाएछन् भनेर।
हो हो
अब टिकटकको दुनियाँ विचित्र छ, यसलाई कुन रूपमा सदुपयोग गर्ने भन्ने हो। अब यसमा थरी थरी आएका छन्, जस्तो टिकटकबाटै उदाएर हिरो भइसके कुलभाइ, तपाईँले देख्नुभयो गायक हिरो भइसके, होस्टल रिटर्न्समा खेलेका छन्, अर्को नयाँ मुभीमा पनि आउँदैछन्।
एकदम हो हो हजुर। होस्टल रिटर्न्समा खेल्नु भएको थियो उहाँले।
अब एलिजे र आयुष पनि टिकटकबाटै उदाएको।
एकदम हो।
आयुष सिंह ठकुरीले त रामनाम सत्यमा गेस्टको भूमिकै खेलेका छन्, अन्तिममा कलाकारै भए, थुप्रो मान्छे कलाकार पनि भएका छन् र कलाकार आफै टिकटक होस्टर पनि भएका छन्।
हजुर हो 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 हो। ए हजुर
जस्तो यो खुइली भनेर चिन्नुहुन्छ नि तपाईँ, नवीना उनी टिकटक लाइभमा अब म त राति धेरै बेर बस्दिनँ, उनी चाहिँ यो 12 बजे 11-12 बजेपछि आउँछन्।
नवीना सिलवाल हो। ए अँ
अब चर्चित बहुचर्चित कलाकार जयकिशन बस्नेतजी त एकदम जमेकै व्यक्ति हुनुभयो होइन।
एकदम हो हो।
उहाँ परिआयो भने रातभर बस्नुहुन्छ, हामी बस्यौँ, म पनि पहिला रातभर बसेँ होइन, रातभरै बस्दिने हो उहाँ पनि होइन।
रातभरि बस्नुहुन्छ है? के छ, बडो रमाइलो हुन्छ क्या त्यहाँनिर?
अब म तपाईँलाई भन्दैछु, त्यसपछि के हुन्छ भने गिफ्टको खेल हुन्छ।
ए हजुर
अब हामी त गरिब दुखी रोगी असहायलाई मद्दत गर्छौँ, मैले पनि लाखौँ मद्दत गरेको छु, जयकिशनजीले पनि मद्दत गर्नुहुन्छ।
हो। साँच्चै अभियानै चलाएर कति त तपाईँको पैसा उठाइरहेको हुन्छ, साँच्चीकै उनीहरूले डोनेट गर्छन् त?
हो होइन, अब यो विभिन्न किसिमका रोगी दुखी पीडितहरूलाई सहयोग गर्ने पनि हुन्छन्, त्यहाँभित्र घपला गर्ने पनि हुन्छन्। टिकटक आफैमा समुद्र हो, त्यहाँ सार्क पनि छ, व्हेल पनि छ, हिप्पोपोट्यामस पनि छ, बुदुना पनि छ, असला पनि छ, चेपागाडा पनि छ, भ्यागुता पनि छ, सर्प पनि छ, बिच्छी पनि छ, सबै चिज छ क्या टिकटकमा। अब टिकटकको कुरा गर्ने भने यो आफैमा अपरम्पार। एउटा या ट्याटु खोपेका भाइ हुनुहुन्छ, पहिला हामीसँग जोडिन खुब प्रयत्न गर्नुहुन्थ्यो, उहाँको नाम रविचन्द ठकुरी।
ए हजुर।
टिकटकमा नेपालको सम्भवतः सबभन्दा बढी कमाउने रेकर्ड उहाँकै खातामा होला।
ए होइन, करोडौँ कमाइन्छ भनिन्छ नि, के त्यस्तो?
तपाईँलाई होइन, रविचन्द ठकुरी पहिला अब एकदम जिम सिम गर्ने, बडी सडी बनाउने, अहिले उनले मेरो विचारमा 20 करोडभन्दा माथि नै कमायो भने रविचन्द ठकुरीले।
आमामा है।
अब त्यो पैसा के गरिरहेछन् कसो मलाई थाहा छैन। अब एउटा गीत पनि निकालेका छन्, मोटर बाइक बुलेट बाइकमा भन्ने अहिले होइन।
ए हजुर
अब त्यो छ, उनको आफ्नै दुनियाँ छ। त्यस्तै अब कुलबाईको कुरा मैले गरिहालेँ।
एकदम।
त्यसपछि अरू यस्ता धेरै पात्रहरू छन्।
अनि एउटा तपाईँको अचम्मको पात्र, यो त जापानतिर एउटा ट्वार ट्वार गरिरहेको चाहिँ अब धेरै सुनिन्छ, उहाँको विषयमा के छ? तपाईँसँग जोडिराख्नु भएको छ।
कसलाई भन्नुभयो? कसलाई भन्नुभयो?
भ्यागुते माइला भनेर चिन्ने के एउटा चाहिँ छ त तपाईँको?
ए, भ्यागुते माइला भनेर अपमान नगर्नुहोस्, उहाँको नाम चाहिँ शिव खरेल माइला हो।
ए अँ, ए तर तपाईँको टिकटकमा चिन्ने त त्यो भ्यागुते माइला भनेर चिनिन्छ नि।
तर त्यो के के भन्छन् उहाँलाई, अब निकै डिसरेस्पेक्ट गर्छन्। अब उहाँ पनि तात्तिनुहुन्छ बिचरा, अलिकति अब उमेर पनि घर्क्यो, अब ब्लड प्रेसरको समस्या हुन्छ फेरि उहाँलाई पछि, त्यसकारण अहिले उहाँलाई डिसरेस्पेक्ट गर्नु हुँदैन।
ए हजुर हजुर। अँ,
उहाँ त अब अहिले पनि तपाईँले खोज्नुभयो भने टिकटकमै हो।
एकदम है।
उहाँ त उठेर एकछिन खाना खाने, टोइलेट बाथरुम बाहेक अरू समय नसुत्दासम्म टिकटकमै हो।
24 घन्टामा लगभग लगभग 24 घन्टै हुन्छ उसो भए।
होइन, 24 घन्टा भन्नु हुँदैन, 16-17 घन्टा त टिकटकमा बस्ने हो।
ए फुल टाइम जस्तै बसिराख्नु भएको
अब जस्तो अमेरिकाबाट भुटनिज मूलको नेपालीहरू राजगुरुङहरू बस्नुहुन्छ, अब त्यहाँ छन् धेरै धेरै साथीभाइहरू छन्।
छ।
त्यस्तै अब धेरै यस्ता पात्रहरू छन्। अब टिकटकलाई प्रयोग गरेर करोडौँ कमाउनेहरू छन्। अनि त्यसपछि टिकटकमा हनी ट्याप गर्नेहरू छन्।
ए अँ
टिकटकमा भिसी काण्ड भनेर तपाईँले सुन्नुभयो होला।
साँच्ची त्यो टिकटकको एकजना तपाईँको बहुचर्चित अब
अनि अलिकति मैले तपाईँलाई भने, यो उहाँलाई भ्यागुता भ्यागुता भ्यागुते माइलो भन्दा भन्दै त्यो यति इमोजी कुदायो कि टिकटकमा उसले चाहिँ त्यसलाई नेगेटिभ लिएन। टिकटकले त्यसलाई अब नेपालीमा एआईबाट ट्रान्सलेट गर्दा के बुझ्यो होइन।
ए हजुर।
अहिले ठग भन्ने गिफ्ट पनि आएको छ, भ्यागुताको गिफ्ट हो, गिफ्टमै ठग छ, भ्यागुताकै गिफ्ट आइसक्यो होइन।
ए गिफ्टमै फ्रक। ए अँ, ए हजुर हो।
भन्ने बित्तिकै अब यो कसरी कमाउँछन् भन्ने कुरा मान्छेलाई थाहा छैन।
एकदम अँ।
जस्तो त्यहाँ के हुन्छ भने गिफ्टको खेल हुन्छ। त्यहाँ गिफ्टमा सबभन्दा ठुलो गिफ्ट भनेको चाहिँ युनिभर्स वा लाइन हो, सिंह वा तपाईँको युनिभर्स, त्यसको चाहिँ 35,000देखि 40,000सम्मको भ्यालुएसन हुन्छ नेपाली होइन।
हजुर हो हो। ए हजुर अँ।
त्यसपछि अब ग्यालेक्सी भन्ने हुन्छ 1,000को, मनिगन 500को हुन्छ, अनि ह्यान्ड आर्ट भन्ने हुन्छ, अनि झिल्के चस्मा हुन्छ, अनि छत्रे टोपी हुन्छ। त्यो विभिन्न किसिमको गिफ्टहरू हुन्छ।
हजुर हो।
अब म पनि बस्छु होइन, म बिचबिचमा ग्याप गर्छु, कहिले काहीँ बस्छु कहिले बस्दिनँ। तर यो टिकटकको दुनियाँ अजीब सा गरिब छ, तर टिकटकले विकृति पनि ल्याएको छ। तपाईँको धेरै ठुलो विकृतिहरू छ।
विकृति पनि आएको छ है हो।
जस्तो तपाईँलाई म भन्छु, एकछिनको लागि भिसी भने के हो तपाईँलाई म बुझाइदिन्छु। भिसी काण्ड भन्छ नि, भिसी भने कुनै भाइस चान्सलर होइन।
ए हजुर हो।
यो भिसी भने चाहिँ के रहेछ भने भिडियो कल।
ए हजुर
गङ्गु छेत्रीको काण्ड आएको त तपाईँलाई थाहा भइगयो, नाङ्गो होइन, अब सबै हो।
एकदम हो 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 हो।
त्यो भिडियो कल भने चाहिँ के भने मानव कुनै केटी मुस्कान सुन्दरी भन्छौँ हामी, त्यो टिकटकमा बस्छन्।
हजुर हजुर।
अनि उनीहरूले के गर्छन् भने, अब मेरै उदाहरण दिउँ न, म टिकटकमा खेलिरहेको थिएँ, प्रायः अब केटीहरू जोडिन आउँछन्।
एकदम
उनीहरूको उद्देश्य के हुन्छ भने केटी केटी जोडिँदा गिफ्टहरू विभाजित हुन्छन्।
ए अँ,
अब अलिकति केटी भनेपछि हुरुक्क हुने मान्छेहरू आएर गिफ्ट गर्छन् नि, अनि अपोनेन्ट केटासँग जोडियो भने चाहिँ बढी गिफ्ट आउने चान्स हुन्छ।
त्यही त हो। बढी गिफ्ट आउने चान्सेस हुन्छ।
फेरि हामी अलिकति नामुद मान्छे, नाम चलेको मान्छे भन्ने बित्तिकै हामीसँग जोडिन लालायित हुन्छ।
ए अँ,
म नाम भन्दिनँ, एउटा बहिनी चाहिँ मसँग आएर जोडिनु भयो, एउटा प्रतिनिधिमूलक घटना, यस्ता त दिनदिनै जोडिन्छन् होइन।
एकदम हो।
उनले के गरिन् भने यो घटना कैयौँचोटि, यस्ता घटना एक होइन अनेकले दोहोऱ्याएका छन्, तेह्राएका छन्, सयौँचोटि भइसक्यो।
ए हजुर अँ।
अब जस्तो उनीहरूले के गर्छन् भने मलाई निरन्तर गिफ्ट गर्नेलाई फलो गर्छन्, अनि ती भनिदिन्छन्, म म्युट गर्दिनँ प्रायः।
ए ओके अँ।
अनि ल दादा, उहाँ पुण्य दादालाई यस्तो मद्दत गर्नुभएछ, वा उहाँ त महान मानव। एकजना तपाईँको अहिले मलाई गिफ्ट गर्ने कुनै ड्रागन भन्ने आइडी छ, ड्रागन, प्रायः त्यहाँ नाम पनि त्यस्तै त्यस्तै हुन्छ होइन।
अँ अँ हजुर हो हो।
ड्रागन भन्ने, ओहो ड्रागन दादा हजुरको भिडियो खुब हेर्छु यहाँ उहाँ, हजुर अलिकति यहाँ उहाँ मलाई पनि मद्दत गरिदिए हुन्थ्यो नि भन्ने आश पनि राख्छन्, के गर्छन्।
ए अँ
अब त्यो भनेनन् भने नि उनीहरूले फलो गर्छन्।
भने गिफ्टरको तानातान पनि हुन्छ उसो भए।
हामी चाहिँ त्यो म गर्दिनँ, अपोनेन्टमा जति हानोस्, लाइन हानोस्, युनिभर्स हानोस्। फेरि यहाँ के भने हामी चाहिँ 1000 2000 5000को गिफ्ट आउँदा पनि पुरा एक्साइटमेन्ट भएर क्ल्यापिङ गर्छौँ, एकदम हौसला दिन्छौँ। उनीहरू चाहिँ thank you पनि भन्दैनन्, कहिलेकाहीँ मुस्कुराउँछन्, मानव फट्याङ्ग्रो आए जस्तो।
ए अँ,
35-40 हजार गिफ्ट आउँदा पनि एक्साइटेड हुँदैनन्। त्यो पहिल्यै भिसी गरे हुँदो रहेछ।
त्यही त हो हो।
भिसी गरेर चाहिँ के रहेछ भने अब जस्तो मेरो गिफ्टहरू उनीहरूले चोरे नि त होइन, केटाले पनि गर्छन्, केटीले मात्रै होइन, फेरि केटीले चाहिँ बढी गर्छन्।
हजुर हो हो हो। अँ
अनि त्यसपछि उसलाई फलो गरेपछि उसको म्यासेजमा जान्छन् र म्यासेज लेख्छन्, प्लिज मलाई पनि सहयोग गरिदिनुहोस् है, म पनि यहाँ उहाँ भन्छ, केटा मान्छे हो, रक्सी खा होला के होला, अनि फस्छ।
हजुर अँ।
फसेपछि उनीहरूले के गर्छन् भने भिडियो कलमा गोप्य अङ्ग देखाउने प्रतियोगिता हुन्छ त्यहाँ।
ए अँ।
अनि त्यो त उनीहरूले रेकर्ड राखेका हुन्छन्।
हो।
अनि उनीहरूले मलाई हानिनस् भने चाहिँ यो म साइबर क्राइममा जान्छु, यहाँ जान्छु, तेरो बेइज्जत गर्छु, तेरो श्रीमतीलाई पठाइदिन्छु, डिभोर्स गराउँछु, टिकटकमा हालिदिन्छु भन्छन्। हो केटालाई अङ्ग देखा भन्छन्, उसले देखाइदिन्छ आवेशमा।
त्यहाँसम्मको त्यो पनि हुन्छ। अँ।
त्यो भिडियो उनीहरूले खिच्या हुन्छन्, उनीहरू पनि देखाउँछन्, तर आफ्नो त उनीहरूले खिच्दैनन्।
ए अँ।
त्यो उसलाई त होस हुँदैन, उसले यताको रेकर्ड गरेर बस्या हुँदैन। तर कोही कोही केटाले चाहिँ बस्छन्।
एकदम हो।
गङ्गु छेत्रीको भएको त्यही हो।
ए घटना।
गङ्गु छेत्रीको कथित बोयफ्रेन्डले उसको नाङ्गो फोटो त्यो सबै उ गर्यो, त्यो खिचिदियो होइन।
ए सुनेको थियो, हो हो हो। ए पछि रिलिजै गरिदियो।
तर हो, अब यहाँनिर अनि केटीले के गर्छन् भने भिसी भन्ने हुन्छ, भिडियो कल गरेर त्यो भिडियो लिएपछि अब तपाईँले जे भन्यो त्यो केटीलाई त्यही हान्नु पर्छ।
अँ। भनेपछि त्यहीँबाट ब्ल्याकमेलिङ सुरुवात हुन्छ उसो भए।
हो, ब्ल्याकमेल सुरु हुन्छ।
अँ।
अब मैले एउटा काण्ड थाहा पाएको थिएँ, साइबरमा त यस्ता कति आउँछ कति आउँछ होइन। अब अमेरिकाबाट एउटा गिफ्टर आयो, ठमेलमा घुम्यो, यताउता गऱ्यो, यहाँ खुब गिफ्ट। एउटा बहिनी पहिला केही पनि थिएन, पछि त लाखौँ लाख गिफ्ट लिन थालिछन्।
ए हजुर अँ।
के गरी यिनीलाई आउँछ भने त त्यो आइडीवाला भाइ यहाँ आएको रहेछ, उसलाई होटलमा रात बिताएको सबै भिडियो खिचेर राखेको रहेछ, फोटो भिडियो।
अँ। ए अँ।
उसले जति भन्छ त्यति नहाने, उसलाई बर्बाद बनाइदिने त्यस्तो अवस्था।
बनाइदिने।
कैयौँ रुँदै कराउँदै पनि आउँछन्, मलाई यो केटीले बर्बाद बनाइ यो ऊ भन्ने।
ओके।
ए
भनेपछि टिकटकभित्र एक किसिमको क्राइम जस्तो पनि देखिने हुने रहेछ है।
म धेरै ठुलो क्राइम छ।
अँ।
एकजना रोशन विष्ट भन्ने हुनुहुन्थ्यो, उहाँ महान गिफ्टर, हार्दिक श्रद्धाञ्जली छ, भगवान् पशुपतिनाथले उहाँको आत्मालाई शान्ति दियोस्।
ए बितिसक्नुभयो?
उहाँ कसरी बित्नु हो पनि भनिदिन्छु म तपाईँलाई।
अँ।
उहाँको जीवनकै पहिलो गिफ्ट मलाई गरेको भन्नुहुन्थ्यो उहाँले, मलाई असाध्यै मान्ने दाजु भन्नुहुन्थ्यो।
ए ओके अँ।
अनि उहाँले मलाई गिफ्ट गर्नुभयो। अनि मलाई त्यतिखेर ज्यादै ठुल्ठुला गिफ्टहरू, कहिले रकेट उठ्थ्यो, कहिले बाघ आउँथ्यो, लाइन आउँथ्यो, कहिले के होइन। अब ज्यादै ठुला गिफ्ट उहाँ एकजना गिफ्टर उहाँ पनि हो। अनि एक दिन एउटा बहिनी जोडिन्, अनि ती साह्रै चतुर रहेछन्।
हजुर अँ। अँ।
अनि मलाई दया आयो के, अब मेरो पोइन्ट 20,000 30,000 40,000 हुन्छ, बिचरा उनको 1-2 हजार पनि हुँदैन।
अँ।
अनि मैले भने रोशनजी गएर त्यो बहिनीलाई पनि यसो सहयोग गर्नु न यार भनी। ए हो दाइ भन्यो।
ए अँ।
प्रायः गिफ्टरहरू के हुन्छ भने मलाई सपोर्ट गरेर आएर उता जाँदैनन् होइन।
ए अँ।
जस्तो एकजना ड्रिमर इन हाउस र रोशन देखेँ मैले होइन, एसी शेर्पाहरू देखेँ, अब अमित गिरीहरू हुनुहुन्छ, यो विषय पनि भनौँला।
ए हजुर। अँ। अँ।
अमित गिरीको इतिहासमै सबभन्दा ठुलो गेम भयो, करिब करिब तपाईँको करोडौँ 6 करोड जतिको गेम भयो अमित गिरीको, 6-7 करोडकै गेम भयो।
6 करोड जतिको है? आमा।
नेपाल प्रेसले न्युजै लेखेको थियो अमित गिरीको गेमको विषयमा होइन।
ए हजुर अँ।
अब त्यसपछि बिग गेम भन्छ त्यसलाई।
अँ।
अब उहाँहरू महान गिफ्टर हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ, इज्जत छ। रमेश थापा जस्ता म जीवनमै भुल्न सक्दिनँ, मलाई यति धेरै यति राम्रो यो किङ is king भन्ने रमेश थापाज्यू महान गिफ्टरहरू, उहाँहरूले धेरै गर्नुभएको छ। मैले नाम लिन नसकेका अरू कैयौँ गिफ्टरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ मैले गरिब दुखी रोगी असहायलाई सहयोग गर्छु, मैले इन्द्रेणीमै गएर गरेँ, अन्त गएँ गरेँ, त्यही बल्खुको बाढी पीडितलाई सहयोग गरेँ, यस्तो गरिरहन्छु, कोही क्यामेराले खिचेर कोही नखिचिकन हो।
अँ।
अब यहाँनिर रोशन विष्ट भाइले चाहिँ मलाई गिफ्टिङ गर्नुभयो, अनि त्यो बहिनीलाई पनि गएर 1-2 हजार पोइन्ट हान्नुभयो। भरे त उहाँ त म कहाँ आउन छोड्नुभयो। एक दिन मलाई उहाँले त्यतिखेर वाट्सएप थिएन, भाइबर थियो, भाइबरमा फोन गर्नुभयो, दाइ म तपाईँ कहाँ आउनै नसक्ने भए फलानीले चाहिँ मलाई क्याप्चर गरी, म उसको प्रेममा फसेँ, कति चाँडो प्रेम गर्नुभयो भने, होइन दाइ म एउटा फेक आइडी ल्याएर तपाईँलाई हान्छु तर भन्यो।
ए अँ। अँ। ए हजुर अँ। अँ।
अब त्यो मूल आइडी जति त कहाँ हान्थे, तर हाने उनले।
ए त्यही त।
तर पछि के भएछ भने उनी भुटनिज मूलको नेपाली, उनको श्रीमतीसँग पनि सम्बन्ध बिग्रियो, क्रेडिट कार्ड रित्तियो, उनी झन्डै झन्डै होमलेसको अवस्थामा पुगेपछि उनले आत्महत्या गरे।
अँ। ए
टिकटकमा उनले 4-5 करोड रुपियाँ उडाए कि भने।
आमामामा।
अब यहाँ फेरि आइडीको लेभल हुन्छ, एउटा आइडी जस्तो सबभन्दा बढी अमित गिरीजीको छ, अमित गिरीभन्दा बढी चाहिँ त्यो सोनाम इज ब्याकको होला, 45-46 उनीहरूकै छ।
अँ। हो।
त्यो 46 लेभल पुऱ्याउन कमसेकम 8 करोड 9 करोड 6-7 करोड खर्च हुन्छ होइन।
आमामामा।
जस्तो 1बाट 2 जान धेरै हुँदैन, तर 30बाट 40 पुग्न करोडभन्दा बढी खर्च हुन्छ।
एकदम अँ।
त्यसरी उनीहरूले करोडौँ खर्च गरेर आइडी बनाएको हुन्छ, त्यही आइडी पनि उड्दिन्छ कहिलेकाहीँ, यस्तो पनि हुन्छ।
हजुर। ए इन्सेक्योर पनि हुन्छ है?
अब यहाँनिर के छ भने ठुलो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पहिला फिल्ममा लगानी गर्थे, अहिले टिकटकको गिफ्ट किनेर उनीहरूले व्हाइट मनी बनाउँछन् भन्ने हल्ला पनि छ।
ए ओके। ए अँ।
र त्यहाँ चाहिँ एक्सचेन्ज पनि हुन्छ गिफ्ट, जस्तो तँलाई यति हान्छु त्यसलाई व्हाइट मनी बनाएर मलाई आधी फिर्ता गर भन्ने पनि हुन्छ अरे।
अँ।
म कहाँ चाहिँ त्यस्तो आएका छैनन्।
ए हजुर हो हो।
अनि यो आत्महत्या उहाँको भयो।
अँ।
अनि यस्तो धेरै जस्तो पाकिस्तानमा त लाइभ आएको केटीलाई नै मारिदियो नि त, लाइभमा आएको एकदम।
लाइभमा आएको है? कता कता सुनेको थियो।
अब इन्डियामा टिकटक ब्यान गरेको छ चाइनिज एप्स हुनाले, तर नेपालमा टिकटक ब्यान हुँदा हामीले अमेरिकामा छैन, अमेरिकामा चल्छ।
अमेरिकामा पनि ब्यान्ड छ के अरे? ए ओपन छ।
र यहाँ हामी कहाँ के छ भने हुन त खाडीका दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। हामी कहाँ चाहिँ एउटा मिथक के छ भने खाडीका मान्छेलाई ले बढी गिफ्टिङ गर्छन्, त्यो होइन। सबभन्दा ठुलो गिफ्ट अमेरिकाबाट आउँछ, त्यसपछि अस्ट्रेलिया, जापान र युरोपबाट आउँछ, त्यसपछि नेपाल र खाडी हो।
ए हजुर, हो
यो कुरा ख्याल गरौँ।
एकदम हो।
अनि गिफ्टर कहाँ हुन्छन्, के हुन्छन्, अब विभिन्न फेक आइडी हुन्छ, कोहीको कोहीको के हुन्छ, कोहीको प्राइभेट आइडी हुन्छ। अब यहाँनिर त्यो हाम्रो ज्वाला बहिनी पनि गिफ्ट राम्रो आओस् भनेर आएको, उहाँलाई पनि सहयोग आयो, राम्रो आयो।
ए हजुर,
अब हुन त प्रधानमन्त्री भइसकेका व्यक्ति नै टिकटकमा बसिसके।
बस्नु भएको थियो हो।
अब त्यसपछि त्यो तपाईँले अघि नाम लिएको माइला दाई जापानको, अब उनी विचित्रका पात्रको रूपमा छन् त्यहाँ, होइन।
हो
अब कुलबाई त्यही टिकटकबाट उदाएको, सबभन्दा बढी तपाईँको भ्युवर्स लिने पहिला टिकटकको दुनियाँमा तहल्का मैले मचाएको।
एकदम हो। ए अँ
त्यतिखेर आज 2020मा मैले 15,000 भ्युवर्स लिँदा रेकर्ड तोडिएको थियो।
अनि हो
एकैचोटि 15,000 भने असामान्य।
एकदम हो।
तपाईँको रातभरि बसेँ म त्यतिखेर, होइन। त्यो एउटा क्रान्ति नै जस्तो थियो।
रातभरि बस्नुभयो है?
अब तपाईँलाई जय किशनजीले के भन्नुहुन्थ्यो अरे, टिकटकमा किन आएको भन्नुहुन्थ्यो?
अनि टिकटकमा विशेष उहाँले चाहिँ अब अनाथ आश्रमतिर विभिन्न ठाउँमा ए तपाईँकै पुण्यजीको हेरेर नै अब त्यो हिसाबले चाहिँ उहाँसँगै सिकेर नै गरे हो भन्ने खालको कुरा गर्नुभयो।
होइन, कसको प्रेरणाले आएको भन्नुहुन्थ्यो? ओ पहिला के भयो भने म टिकटकमा आएर पुरा जमेँ, कसैले उहाँलाई एकजना युट्युबरले ल हेर्नु त दाइ, पुण्य गौतम दाईको यो यस्तो गिफ्ट आइरहेछ। अब मलाई पनि पहिला थाहा थिएन रकेट उड्छ, प्लेन उड्छ, कसरी पैसा हुन्छ भने त त्यो त कोइन कन्भर्ट हुँदो रहेछ त्यहाँ, होइन।
ए ओके,
अब त्यस्तो थियो। अहिले जस्तो डलरको भाउ महँगो भइदियो भए अझ बढी हुन्थ्यो होला, तर पनि कम्पेरिटिभली अब रेकर्डै तोडेको हो नि।
त्यही त हो।
त्यो देखेपछि जय किशनजी पनि आउनुभयो, उहाँ पनि छक्क पर्नुभयो, होइन। उहाँको एउटा आइडी उड्यो, तर भगवान्को कृपाले कहिले उड्दैन पनि मेरो, नउडोस्।
ए हजुर हो,
अब मेरो चाहिँ सधैँ सदाबहार आइडी छ, त्यसैबाट आउँछु।
त्यही त हो,
र म बिचमा ग्याप गर्छु। अस्ति पनि जेनजी आन्दोलनपछि यो वैशाख महिनासम्म होइन, वैशाख 1 गतेदेखि आज जेठको 2 गते आज पनि आएँ, बेलुका पनि आउँछु, त्यहाँ रिवार्ड पनि दिन्छ।
एकदम
मेरो A1 हो आइडीको ब्रान्ड, फेरि A1 brand हो मेरो, होइन।
ए हजुर हजुर, ए क्याटेगोरी हुन्छ है त्यहाँ पनि।
त्यो क्याटेगोरी हुन्छ त्यहाँ, D5बाट सुरु, D3बाट, D4 कि 5बाट सुरु हुन्छ, अनि त्यसपछि 1मा आउँछ D, होइन, D2, D3, D2, D1 हुन्छ, त्यसपछि C3, C2, C1 हुन्छ, अनि B3, B2, B1 हुन्छ, अनि A3, A2, A1 हुन्छ। म A1मा छु, होइन।
ए ओके,
अब यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालेँ, टिकटकमा ठुलो विकृति पनि छ।
ओके,
अब यो अजय श्रेष्ठजीहरू पनि हाम्रै देखेर लाइभमा आएको, उहाँ त अहिले पनि लाइभमा आउनुहुन्छ।
एकदम हो,
अब मेरो भनाइ चाहिँ के हो भने टिकटकले तपाईँलाई चलाउनु हुँदैन, तपाईँले टिकटक चलाउनु पर्छ।
चलाउनु पर्छ।
यो एउटा ग्याम्बलिङ नसा हो र मैले चाहिँ टिकटकलाई सदुपयोग गरेको छु भन्छु।
हजुर हजुर,
म रातभर बस्दिनँ, म राति बढी से बढी 12 बजे बस्छु।
एकदम हो।
अलिअलि गिफ्ट आयो भने त्यो बेलासम्म बस्छु, त्यसपछि मलाई लाइन र युनिभर्स दिन्छु भने पनि म अक्सर बस्दिनँ।
ए अँ ओके,
र बिहान म 7 घन्टासम्म सुतेपछि मात्रै अझ म कसरत गर्छु एकछिन, 6.5-7 घन्टापछि बिउजेर मात्रै आउँछु।
फेरि बस्नुहुन्छ केही समय?
त्यही भएर मलाई तपाईँले कहिल्यै पनि अनिदो देख्नुहुन्न, फ्रेस देख्नु भएको छ नि त, हो कारण त्यो हो।
एकदम अब तपाईँको यो टिकटकमा
अब अहिले रातभरि टिकटकमा आउँछन् मान्छे।
त्यही त है।
अब मैले उनीहरूलाई के भनिरहेको छु भने जिउ रहे घिउ खाइन्छ, जसको लागि जेको लागि तिमीहरू बसेका छौ, तिमीहरूको शरीर बिग्रिएपछि के गर्छौ?
अनि
मृगौला, फोक्सो, मुटुमा समस्या हुन्छ, रातभरि बसेपछि प्रेसर सुगर हुन्छ।
हजुर हो,
एकजना भाइ चाहिँ एससी परीक्षा दिनुपर्ने टिकटकमा बसेछ, मान्छे अन्डर एजको थियो तर 17-18 वर्ष भनेर आयो। उसले मलाई भन्थ्यो, दाइ परीक्षै दिन बिर्स्यो गिफ्टको चक्करमा भन्थ्यो।
अनि हो,
हेर्नुहोस्, भविष्यमा सिडिओ, सचिव, मन्त्री, इन्सपेक्टर, सेना जे पनि हुन सक्ने, राजदूत हुन सक्ने पोटेन्सियल जेनेरेसन टिकटकले कोल्याप्स गर्यो।
जे पनि हुनसक्छ।
फेरि त्यहाँ इजी मनी आउने हो।
अनि
कोहीले चाहिँ केसम्म गरेछन् भने त्यहाँबाट आएको पैसा लुटको धन फुपूको श्राद्ध भने जस्तो कोहीले फिल्म बनाउने भनेर डुबाए, कोहीको अर्काले खायो चोरको चकार भने जस्तो।
ए है, सही सदुपयोग भएको छैन।
त्यो सदुपयोग जब दान हुँदैन नि, दान नभएपछि कमसेकम 10% दान गर्नुपर्ने, त्यो नभएपछि त्यो धमिरा लाएर जान्छ, होइन। मैले त अब करिब करिब सबै जसो गिफ्ट अहिले मैले दान नै गरेको हुन्छु, सामाजिक काममै लगाउँछु।
ओके। अब यो तपाईँको एकदमै चर्चाको विषय रहेको तुलासा कलेक्सनको विषयमा धेरै अलिकति बिचमा हनी ट्र्यापहरू भयो, उहाँको विरुद्ध चाहिँ उजुरीहरू भयो भन्ने खालको कुराहरू धेरै आएको थियो, बिचमा सेलायो, यो घटना के पो हुँदैछ साँच्ची अब पुण्य सर यो?
अब यो चाहिँ के हो भने तुलसा बहिनी मसँग पनि टिकटक लाइभमा जोडिनु भएको छ।
ए हजुर,
पहिला गेम पनि खेले हो, अहिले चाहिँ गेम धेरै खेल्नुहुन्न। अब उहाँ चाहिँ टिकटकमा एलिजे आयुष काण्डमा खुब चर्चा कमाएको व्यक्ति, त्यहाँबाट दुनियाँले चिने।
ए ओके, हजुर हजुर,
टिकटकमा लगभग अब एउटा अंशु बर्रा भन्ने नाम पनि सुन्नुभयो होला, केपी शर्मा ओलीज्यूसँग फोटो खिचेपछि उनी बडो डेन्जर जोनमा परे।
एकदम भेट्न जानुभएको थियो।
अब यो फेक भ्युवर्स लिएर पनि बस्छन् कि केही भाइ बहिनीहरू, जस्तो हामी चाहिँ असली भ्युवर्स दिन्छौँ, फेक भ्युवर्स किन्न पाइँदो रहेछ।
ए ओके, किन्न नि पाइन्छ है।
त्यो फेक भ्युवर्स भने मान्छेलाई देखाउने, डलरमा खरिद गर्छन्, ती अंशु बर्रा त्यसरी बस्छन्।
ए
रियल भ्युवर्स 100 जना पनि हुँदैन उनको भन्छन् भन्न चाहिँ, होइन।
हजुर हजुर,
अब यी अंशु वर्माको पनि त्यो चिया कफीको अब ऊ जलाइदिए क्यारे त्यो क्याफे किर्तिपुरमा।
ए हो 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 हो,
अब सबभन्दा कमाउने मध्ये ती पनि पर्छन्, तिनले पनि करोडौँ कमाए, काहीँ दान गरेर देखिँदैन, केही पनि गर्दैनन्।
हजुर,
अब कलाकार बन्छु भन्थे, ती त्यत्तिकै बिलाए। अब पैसा कमाउलान् तर अरू केही गर्न सक्दैनन्, त्यो पैसा बचाउँछन् कि बचाउँदैनन् थाहा छैन।
त्यही त हो हो,
अब यो तुलसा कलेक्सनको विषयमा कुरा गर्दा चाहिँ यी बहिनी एलिजे आयुष काण्डमा खुब बोलेर चर्चामा आइन्।
हजुर हो हो,
आमा एलिजे आयुषको आमा त बिहान पनि मसँग खेलिरहनु भएको थियो, नानु सिंह ठकुरी, उहाँको आफ्नै आमा मसँग खेलिरहनुहुन्छ।
ए नानु सिंह ठकुरी, हो हो,
उहाँले अहिले बुटिकहरू सञ्चालन गर्नुभएको छ, खुब खेल्नुहुन्छ। एलिजे पनि खेलेका छन्, कुलबाई पनि, मसँग नठोकिने कोही पनि छैन।
ए ओके।
बडे बडे
अहिले एलिजीहरू अलिकति ऊ भयो, छायामा पर्या हो
उहाँले अलिकति टिकटकमा बिचमा लत्तो छाड्नुभयो। मैले तपाईँलाई भनिहालेँ, म पछि सबभन्दा बढी भ्युवर्स कलेक्सन गर्ने भनेको कुलबाई, कुलबाई भन्दा पनि बढी कलेक्सन गरेका थिए आयुष र एलिजे।
कुल भयो है। ए ओके,
लाखभन्दा बढी भ्युवर्स एकैचोटि उनीहरूको लाइभमा आउँथे।
अनि
अब एकैचोटि यो के हुन्छ भने नि, बिना परिश्रम प्राप्त भएको चिज बिना परिश्रम त्यत्तिकै जान्छ कि, जसरी आएको त्यसै गरी जान्छ।
एकदम
अब त्यस्तै भयो होला, त्यहाँ पनि के भयो होइन, घर बनाए, गाडी किने, के गरे, छोटो समयमा बढी नै गिफ्ट करोडौँ रुपियाँ उनीहरूले कमाए।
एकदम हो,
अब यहाँनिर तपाईँलाई अर्को कुरो भनिदिन्छु, अमित गिरी एउटा बिर्सिनै नहुने नाम, उहाँ त्यत्तिकै ठुलो होस्टर पनि हो, गिफ्टर पनि हो।
हजुर हजुर,
अमित गिरीजीले लगभग टिकटकमै करोडौँ रुपियाँ गिफ्ट पनि दिनु, करोडौँ कमाउनु पनि भएको छ।
हजुर हजुर,
उहाँको एउटा बिग गेम थियो विदेशीसँग, रोमानिया हो कि पोल्यान्ड कहाँको मान्छेसँग। अब नेपालको इतिहासमा त्यति ठुलो गिफ्टर कहिले पनि आउँदैनन् र 1,50,000 जति लाइभ हेरेका थिए उहाँको बिग म्याचलाई।
आमामा,
त्यो एउटा महोत्सव जस्तो भएको थियो र उहाँले करोडौँ करोड रुपियाँ गिफ्ट प्राप्त गर्नुभएको थियो त्यतिखेर।
ए हजुर हजुर, ए
अब अरूले 20 वर्ष बसेर टिकटकमा नकमाउने, एकैचोटि उहाँले कमाइदिनु भएको थियो। उहाँले गिफ्ट पनि त्यतिकै गर्नुभएको छ दुइटै आइडीबाट।
हजुर, विदेशीको आकर्षण पनि त्यतिकै देखिन्छ है।
मलाई पनि माया गर्नुहुन्छ, हामी सबैलाई। हो, विदेशीहरू पनि त्यतिकै, ए विदेशी मसँग विदेशी पनि आएर जोडिन्छन्। अब अघि तपाईँले तुलसा कलेक्सनको कुरो गर्नुभयो, तिनको चाहिँ टिकटकबाट चिनिन्, तर यिनले चाहिँ चिमोरियासँग सम्बन्ध राखेको, चिमोरियाको पत्नीसँग सम्बन्ध बिग्रिएको, पछि हनी ट्यापको लेभलमा गएको, उनले भिडियोहरू राखेको र चिमोरियालाई टाट पल्टाएको र यिनीसँग चाहिँ मेहनत बिनाको करिब करिब 19 करोड रुपियाँको ब्याङ्क ब्यालेन्स सहितको सम्पत्ति देखिएको र त्यसमा शुद्धिकरण गर्न लागेको, यिनी अहिले चाइनामा भएको र त्यहाँ चाहिँ इन्टरपोलले रेड कर्नर नोटिस पनि यिनलाई जारी गरेको भन्ने कुरा आइरहेछ।
एकदम हजुर, एकदम हजुर हो, थियो,
मसँग चाहिँ उनले गुनासो गर्दै थिइन्, त्यस्तो होइन दाइ, यहाँ उहाँ मलाई फसाए, यहाँ भन्दिन् उहाँ भन्दिन्। मैले भने बहिनी तपाईँ नेपाल आउनुहोस्, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
त्यही त,
यो फौजदारी केसले तपाईँ जमिन मुनि गए पनि छोड्दैन, तपाईँको नानी बाबु छ, भैँसेपाटीको घर छ। अब हिजो साधारण अवस्थाको मान्छे तपाईँ भन्नुहुन्छ मेहनत गरेर कमाएँ, अब के के हो राम जाने, तपाईँले जान्ने कुरा हो। तर तपाईँले चाहिँ अब नेपाल आएर आफ्नो मुद्दाको क्लियरेन्स गर्नुहोस् भनेर मैले भनेकै हो।
त्यही त हो,
अब उहाँले मलाई मान्नु पनि हुन्छ। टिकटकमा चाहिँ लगभग मेरो भूमिका भने अभिभावकीय हुन्छ।
ए ओके,
म चाहन्छु टिकटकमा अलिकति पोलिटिकल बहस होस्, टिकटकबाट अलि मोटिभेसनल मोटिभेसनल स्पिच दिन पाइयोस् भन्यो।
हो हो हो, अनि तपाईँलाई विभिन्न किसिमको क्वेसनहरू सोधिरहेको हुन्छ विदेशतिरबाट,
अब टिकटकमा आउने मान्छे कोही जाँड खाएर आउँछन्, कोही के हुन्छ, चेतना स्तर त्यस्तै छ, बौद्धिक बहसको गुन्जाइसै छैन।
त्यही त,
त्यही भएर म पनि गेम खेल्छु कि, म गेमै खेल्छु हेर्नुहोस्, अनि गेम खेल्छु।
त्यही त हो, इन्टरटेनमेन्ट पनि हुने होइन।
मलाई गिफ्टरहरूले चाहिँ प्रायः मेरो गिफ्टरहरूले यसले गरिब दुखी रोगी असहायलाई मद्दत गर्छ भनेर गिफ्ट गर्नुहुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ विश्व राजनीति र नेपाल भन्ने मेरो एउटा महत्त्वपूर्ण पुस्तक निकाल्ने म घनचक्करमा छु।
ए हजुर
त्यसको लागि चाहिँ मलाई अब कि त यो जग्गै बेच्नु पऱ्यो, मसँग क्यास पैसा त्यति छैन होइन, खेती जग्गा घर भाडाबाट आएको यत्तिकै कहाँ जान्छ थाहा हुँदैन, बच्चा बच्ची पढाउनु पनि पऱ्यो होइन।
अँ अँ त्यही त हो।
अब घरको त धनीमानी नै मान्छे हुँ, तर अचल सम्पत्ति धेरै छ, चल सम्पत्ति कि त जग्गै बेच्नु पऱ्यो, होइन भने म किताब निकाल्न अलिक गाह्रो पर्ने हुनाले मैले अहिले चाहिँ टिकटक बसेर आएको कोइनलाई सदुपयोग गरेर किताब पनि निकाल्दैछु।
ए त्यो प्लानमा पनि हुनुहुन्छ योजना।
मैले एउटा योजना के बनाएको छु भने मेरो गुड गिफ्टरहरूलाई सायद मेरो किताब 1000-1200 पेजको निस्किन्छ, त्यो कम्प्लिमेन्ट्री दिन्छु।
हजुर हजुर। ए त्यसमा नामाङ्कन है। पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र एउटा कुरा के थाहा पाउँ भने टिकटक त्यो समुद्र हो जहाँबाट तपाईँले के टिप्ने, तपाईँ it depend on yourself.
अँ Okay.
जस्तो टिकटकलाई पहिला बुझ्नु पर्यो, टिकटक एकाथरीले भिडियो मात्रै हाल्छन्, अनि मोनिटाइज भएको टिकटक आइडीबाट पैसा पनि आउँछ, भिडियो आदि इत्यादि, तर नेपाललाई मोनिटाइज दिएको छैन।
हजुर हो। एकदम दिएको छैन हो।
नेपालमा दर्ता त गरेको छ, तर कोरिया, अमेरिका, जापान, अस्ट्रेलिया लगायतका देशमा मोनिटाइज छ।
हजुर। अँ
त्यहाँबाट 6 महिना लगइन गर्यो भने चाहिँ पैसा आउँछ होइन।
ए हजुर हजुर।
अब त्यो नेपालबाटै गरे जस्तो हुन्छ नि त, तर त्यसको फ्यु मनी छ, त्यसको पनि विभेद छ।
एकदम हो हो है। अँ
दोस्रो, टिकटक आफैले धेरै काट्दछ क्या, धेरै ठुलो पैसा काट्दछ।
हजुर हजुर। ए
तेस्रो कुरो भनेको के भने टिकटकमा एकाथरी मान्छे लाइभ आउँछन्, अर्को थरी भिडियो हाल्छन्, अर्का थरी अब जस्तो टिकटकमा कलाकारिता गर्ने हो, मोटिभेसनल स्पिच दिने हो, एकाथरीले त्यहाँ गिफ्ट जो आउँछ त्यसलाई पारिश्रमिक भन्नुपर्छ, भिख भन्नु हुँदैन मेरो विचारमा।
हजुर हजुर हो हो। ए हजुर हो।
तर त्यहाँ हनी ट्याप गरेर मान्छेलाई जिन्दगी नै सिद्ध्याइदिएर झगडा गरेर मान्छे डिप्रेसनमा गएका छन्।
एकदम भिसी गरिदिने होइन हो।
टिकटकको कारण आत्महत्या गरेका पनि छन्, टिकटकमा आएर तपाईँको बर्बाद भएका मान्छे छन्।
एकदम
हामी त पढेलेखे गरेर रेस्टिङ प्लेसको रूपमा यसो कहिलेकाहीँ आउँछौँ होइन, रमाइलो गर्छौँ, के गर्छौँ, त्यो एन्टरटेनमेन्ट हो।
त्यही त हो। होइन पुण्य सर, जस्तो एउटा ग्रुपै बनाएर तपाईँको एकदमै नाना थरी एकदमै छाडा बोल्ने ग्रुपहरू पनि धेरै देखिन्छ त तपाईँको।
धेरै छन्, धेरै छन्, एकदमै अश्लील बोल्ने, अङ्ग प्रत्यङ्ग देखाउने, हुन त आइडी पनि ब्यान्ड हुन्छ।
अँ अँ
अब मलाई साथीहरू भन्नुहुन्छ तपाईँ खोइ अलिकति युट्युबमा जसरी बोल्नुहुन्छ त्यसरी बोल्नु पर्यो आदि इत्यादि भन्नुहुन्छ।
त्यही त।
म भन्छु टिकटक नितान्त फरक प्लेटफर्म हो, म त्यसरी गेस्ट चलाउँदिनँ।
ए हजुर हो,
म चलाउन खोजेको थिएँ मैले, अब जथाभावी बोल्ने मान्छे आइदिन्छन्, फेरि त्यहाँ विभिन्न विचारका मान्छे आउँछन्, कोही जय माटो भन्दै आउँछन्, कोही अब नेकपा एमाले जिन्दाबाद भन्दै आउँछन्, कोही काङ्ग्रेसका हुन्छन्, कोही अब घन्टी जिन्दाबाद भन्दै आउँछन्, विविध विचारका मान्छे आउँछन्।
त्यही त हो। अनि हो
त्यसकारण त्यहाँ पोलिटिकल प्रेजुडियस देखाउनु हुँदैन।
भएन हो।
र यो एकातरी मान्छेले चाहिँ जब रवि बालेनको सिक्का जमेको थियो, अहिले त अलिकति घट्यो उहाँहरूको होइन, टिकटकमा पनि त्यो देखिन्छ।
हजुर हजुर हो।
ए खालि उनीहरूकै नाम लिएर गिफ्टलाई लुटपाट गरे कि गिफ्टरहरूलाई उनीहरूको राजी खुसी गिफ्ट गर्न दिउँ।
ए अँ अँ त्यही त हो, स्वतन्त्र
गिफ्टरहरू भगवान तुल्य हुनुहुन्छ, महान हुनुहुन्छ, उहाँहरूको पूजा गरौँ, सम्मान गरौँ, तर गिफ्टर लुट्नु भएन।
हो।
त्यो जापानको माइला दाई भने नि अब ती कतिले भ्यागुते भनेर जिस्काउँछन्, उनले बोलेको सुन्दा उनका बच्चाहरूमा के इम्प्रेसन पर्छ।
हजुर हजुर हो। अनि
टिकटकमा म जस्तो सीमित मान्छेहरू छन् जो रफ वर्ड युज गर्दैन, मामुवाला शब्द प्रयोग गर्दैनन्।
गर्दैनन् हो हो।
ती झन्डै तपाईँको 55 वर्ष कटिसकेका मान्छेको छाडा शब्द, मामुवाला शब्द सुन्दा लाज पनि लजाउँछ कि जे पनि बोल्ने जे पनि गर्ने यो प्रवृत्ति गलत छ र यसलाई निरुत्साहित गर्नुपर्छ।
एकदम हो हो।
टिकटकलाई सभ्य भव्य गरिमामय तरिकाले लैजाउँ। अब म चाहिँ मैले एउटा सङ्कल्प के गरेको छु भने म राजकीय पदमा पुगेँ भने पनि कहिलेकाहीँ आउँछु, तर राजकीय पदमा नपुग्दासम्म चाहिँ अब म यसलाई म हुनसक्छ अहिले अलि लामो समय बस्छु, अवधि छोटिएला।
ए हजुर हजुर। यसलाई नै निरन्तरता। एकदम हो।
र तपाईँलाई एउटा कुरा के भन्छु भने यो पनि मेरो मेहनत हो, सबैको मेहनत हो, मेहनतको प्रतिफल हो, हो त्यो पनि काम हो।
एकदम हो, कामै त हो नि पुण्य सर, कामै हो नि।
जसरी तपाईँहरू सामाजिक सञ्जाल युट्युब चलाउनुहुन्छ होइन,
हामी भिडियो खिचिरहेछौँ होइन, तपाईँ बोलिराख्नु भएको छ, तपाईँको विशेष आवाज चाहिँ तपाईँको युट्युबले पनि उत्तिकै खोजिरहेको हुन्छ, त्यही भएर अब पोलिटिकल बहस चाहिँ युट्युबमै गर्नुहुन्छ।
युट्युबमा त यस्तो हो, मेरो अब लगभग साथीभाइले भन्नुहुन्छ Guinness Book of the World रेकर्डमा संसारमा सबभन्दा बढी इन्टरभ्यू दिने मान्छेमा तपाईँ दर्ज हुनुहुन्छ भनेर मलाई भन्नुहुन्छ। म आफैले चाहिँ त्यो कलेक्सन गरेको छैन भिडियोहरू।
हो एकदम हो हो।
ह्यासट्यागमा PUNYAGAUTM लेखेको मात्रै 8-9 हजार ह्यासट्याग छ।
छन् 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 हो।
अनि नेपालीमा पुण्य गौतम लेखे आदि नौवाला पनि 8-9 हजार छ, अनि त्यो अणवाला पनि 8-9 हजार भनेपछि मेरो युट्युबमा मात्रै तपाईँको 20-30 हजार त भिडियो नै छ भन्ने बित्तिकै अब एउटा रेकर्डै एउटा समुद्रै जस्तो भयो।
ए ओके। अनावाला। एकदम हो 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 हो।
टिकटकमा पनि मेरो त्यत्तिकै छ, म सक्रिय छु।
दिनमा तपाईँले अब इन्टरभ्यू मात्रै 7वटा 8वटा 10वटा कहिलेकाहीँ त्यो हिसाबले दिनुहुन्छ।
त्योभन्दा बढी नै हुन्छ कहिले।
अब क्यामेरा तपाईँको त्यत्तिकै हुन्छ होइन, 15-20वटा क्यामेरा हुन्छ कहिलेकाहीँ।
तपाईँलाई एउटा कुरा भनिदिउँ, मैले त्यो विजय साई भाइको विषयमा बोल्दाखेरि चाहिँ साथीहरूले भन्नुहुन्थ्यो युट्युबै जाम भएको रे।
अनि
एकैचोटि मैले रिपोर्टर्स क्लबमा बोलेको भिडियो 250वटा गयो भन्ने बित्तिकै अब कति के भयो त्यसको कुनै हिसाबै छैन। अब कतिका च्यानल उडे होलान्, कतिका भिडियो उडे होलान्, कतिले आफै उडाए होलान् ईर्ष्यावश, त्यो बेग्लै कुरा।
त्यही त हो।
त्यसको बावजुद पनि आज एकदमै एउटा रेकर्ड कायम गरिएको छ। एउटा मान्छेले 10 जुनी लिनुपर्छ कि मेरो भिडियो हेर्न, यो मैले घमण्ड गरेँ सबै भिडियो हेर्न भनेपछि अब त्यति धेरै भिडियोहरू छ, मेहनत पनि गरियो र तपाईँहरू जस्तो मित्रको एउटा साथ सहयोग पनि छ।
त्यही त। एकदम।
जे होस् टिकटकलाई चाहिँ अब भनौँ न, टिकटकमा आएका मान्छे सांसद भए, मन्त्री भए, अब प्रधानमन्त्री को बन्छ भन्ने छ कि।
त्यही त हो। सायद अब भोलि पुण्य दाइको पनि नाम आउन सक्छ यसमा, समय परिस्थितिले खोज्यो भने होइन।
अब हेरौँ न, अब यो राम्रै हुन्छ, राम्रै होला। Thank you, धेरै धेरै।
हस् हस्, धेरै धेरै धन्यवाद।